को एउटा मन्दिर बनाउँदाको पुण्य सुन्नु होला भक्तजन, कति कुललाई तार्छ एउटा मन्दिर बनाउँदा। पुराणको वचन, मेरो वचन होइन। सहस्रकुल मागानी व्यतीतं च सहस्रकं सतारयति धर्मात्मा श्री मातुर धामकारयतः। एउटा मन्दिर बनाउने मान्छेले हजार कुललाई तार्दछ, पुराणको वचन बुझ्नुभयो। एउटा मन्दिर बनाउनाले हजार कुललाई तार्दछ। सहस्र कुल मागानी व्यतीतं च सहस्रकम, हजार कुललाई तार्छ एउटा कुनै पनि राम्रो भगवानको मन्दिर बनाउनेवालाले। अनि अर्को मन्त्र सुन्नु, कोटि जन्मकृतं पापं स्वल्पं वा यदि वा बहु, भनेको कोटि जन्म 84 लाख योनिमा गरेको अपराध साराका सारा ध्वस्त हुन्छ। त्यही भएर मन्दिर बनाउनेहरूलाई मेरो निवेदन छ, मैले कस्तो महान काम गरेछु भनेर मन्दिर बनाउने व्यक्तिहरूलाई मेरो व्यासपीठबाट पुराणको वचनबाट मेरो आग्रह छ, धेरै आफूले आफूलाई महान सम्झेर धर्मात्मा सम्झिनुहोस्। हजार जन्मलाई तारेर करोडौँ जन्मको पापलाई ध्वस्त पार्छ एउटा मन्दिर बनाउँदा भनेपछि सोच्दै जानु, अब साना ठुला पाप सबै समाप्त हुन्छ। जुन नदीमा प्रकारले नदीमा गङ्गा श्रेष्ठ हुनुहुन्छ, जसरी पृथ्वीमा सहनशील हुनुहुन्छ, जसरी ग्रहमा सूर्य श्रेष्ठ हुनुहुन्छ, त्यसरी नै पृथ्वीमा दान दिने दाता सबैभन्दा श्रेष्ठ, मन्दिर बनाउने सबैभन्दा श्रेष्ठ। एकपल्ट जोरदार तालीले स्वागत गरिदिनुहोस् दान दिने दातालाई, प्रेमले भनिदिनु न राधे राधे। गङ्गा जसरी श्रेष्ठ हुनुहुन्छ त्यसरी नै ती दान दिने दाता श्रेष्ठ छन्, मन्दिर बनाउने व्यक्ति श्रेष्ठ छन्। जसरी पृथ्वी सहनशील हुनुहुन्छ त्यसरी नै ती मन्दिर बनाउने दान दिने दाता श्रेष्ठ छन्। जसरी यहाँ लेखेको छ नौग्रहमा सूर्य सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, त्यसरी नै दान दिने दाताहरू, मन्दिर बनाउने दाताहरू, मन्दिर बनाउने र दान दिने दाताको कुरो लेखेको छ, ती श्रेष्ठ छन् भनेपछि को ठुलो रहेछ? म ठुलो कि उनीहरू ठुलो? उनीहरू ठुलो, बुझ्नुभयो नि? त्यसैले ती महान छन्। अत जसले मन्दिरको लागि निर्माण मन्दिर बनाउन खोज्छ भने, प्रतिष्ठा गर्न खोज्छ भने उनीहरूको जन्म जन्मान्तरसम्म प्रतिष्ठा मिल्दछ। हेर्नु है, यति मात्र होइन, संसार भवसागरबाट पार, भवसागरदेखि पार भएर जान्छ मन्दिर बनाउने दान गर्ने व्यक्तिहरू, मन्दिरलाई दान दिने दाताहरू संसारको भवसागरबाट तरेर जान्छन्। यो क्रियायोग भयो। क्रियायोग भनेको सम्पत्तिद्वारा कामद्वारा गरेर गरिने कर्मलाई के भनिन्छ? क्रियायोग। रोएर आँसु झारेर भित्र भकानिएर परमात्मालाई सुमिरन गरेर आत्मा र परमात्मा मिलाएर के भनिन्छ? भक्तियोग, भक्तियोग भनिन्छ। ज्ञानयोग साधु सन्तहरू अमलात्म विमलात्म ज्ञानेन्द्र मुनिन्द्रको साथमा बसेर उहाँहरूले बताएको बाटोमा, शास्त्रले बताएको बाटोमा हिँड्नाले के भनिन्छ? ज्ञानयोग भनिन्छ। जुन ज्ञानयोगको र कर्मयोगको र भक्तियोगको गीतामा भगवान कृष्णले अर्जुनलाई बताएको प्रसङ्ग पनि हजुरले सुनिसक्नु भएको छ होला, सुन्नुभएको छ। यतिका नभए यत्तिकै त्यसै यतिका ज्ञानी हुँदैनन् यहाँका भक्तहरू। यत्तिका महान भक्त भेट्नका लागि मैले पनि धेरै पुण्य गरेको रहेछु जस्तो लाग्छ। जहाँ तहीँ राम्रो भक्त भेटिँदैन कथा गर्नका लागि। सुन्नेवालाले बुझ्न सके पो सुन्नाउनेलाई पनि मजा आउँछ। सुन्नेले बुझ्दै बुझ्दैन अनि कथामा नबुझेपछि के हुन्छ? मजा आउँदैन। त्यसैले तपाईँहरू यति महान हुनुहुन्छ, त्यसैले ज्ञानयोग, भक्तियोग र कर्मयोग तिनवटा कुरालाई बुझाउनु। अब अर्को कुरो सुन्नु, जसले मन्दिर बनाउँदाखेरि एक गाडी बालु दिन्छ, जसले एक गाडी ढुङ्गा दिन्छ, जसले रड दिन्छ, जसले जमिन दिन्छ, जसले इँटा दिन्छ, इष्टकानाम तु विन्यासो यद वर्षाणि तिष्ठति। जसले मन्दिर बनाउँदा मन्दिरमा इँटा दिन्छ भने यहाँ लेखेको छ जति एउटा इँटा दिएको छ त्यति नै हजार वर्ष मणिदीप नाम गरेको पर्वतमा गएर उज्यालो बत्ती जस्तो भएर, चम्किलो भएर, तारा जस्तो भएर बस्न पाउँछ। मन्दिरमा इँटा दिने, रड दिने, सिमेन्ट दिने, बालु दिने। पुराणको वचन व्यासले लेखेको हो, यो मैले लेखेको होइन, वृन्दावनका मान्छे लेखेको होइन, नेपालका मान्छे लेखेको होइन, बनारसका मान्छे लेखेको होइन नि, व्यासले लेखेको कथा भन्दैछु म।
झुकेर नभन्नु नि, माथि दुईजना गुरुजी आउनुभएको थियो, उनीहरूले लेखेर ल्याएर पढ्दैछन् कि भनेर त्यतापट्टि नजानु। स्वयं व्यास भगवानले लेखेको कथा हो यो। जो व्यक्तिले मन्दिरमा प्राण प्रतिष्ठा गर्छ भने उसको पुण्य सुन्नुहोला, कति बताउनु। जसको मनमा म मन्दिर बनाउँछु भनेर मूर्ति राख्दछ भने, प्राण प्रतिष्ठा गर्छ भने उसलाई उत्तम लोक त्यही लोक प्राप्त हुन्छ। जति मेरोमा सम्पत्ति छ त्यही अनुसारले म मन्दिर बनाउँछु भनेर दान दिन्छ भने मन्दिरका लागि दान दिनेवाला, मन्दिरका लागि खट्नेवाला, मन्दिरमा झाडु लगाउनेवाला, मन्दिरमा पोछा लगाउनेवाला, मन्दिरमा दिनरात आएर खट्नेवालाका सारा पितृहरू तरेर जान्छन्, यसमा कुनै सन्देह छैन। एवं तस्य कुल सद्यो याति स्वर्ग न संशयः महामाया प्रभावेन दुर्लभम किम जगत्त्रय। यसमा कुनै सन्देह छैन, पितृहरू पनि तरेर जान्छन्। अनि अहिले मान्छेलाई मन्दिरमा आएर झाडु लाउन भन्यो भने भ्याउँदैनन्, चन्दा माग्न आयो भने भ्याउँदैनन्। हो, कुरो बुझ्नुभयो नि? त्यही भएर यस्तो चिज पढ्यो भने झाडु लाउँ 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 लाग्छ, मन्दिरलाई दिउँ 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 लाग्छ, पूजा गर्न पनि गरौँ गरौँ लाग्छ। कुरो बुझ्यो नि त? यति फल छ, त्यो फल चाहिँ ब्राह्मणले पनि पाउनुपर्छ भन्ने चाहिँ मेरो तात्पर्य हो। अब तपाईँहरूले दुई चार पैसा दिनुहुन्छ, त दुई चार पैसा दिएपछि हामीलाई किनिहाल्नुभयो, त्यो पुण्यबाट वञ्चित पार्नुभयो। अब यत्रो पुण्य तपाईँले इँटा दिँदा मन्दिर बनाउँदा यत्रो पुण्य छ भने त्यहाँ बसेर पूजा गरेर भगवान्लाई आरती गरेको, भगवान्सित खाएको बसेको, भगवान्सित बोलेको पुण्य कति होला? स्वयं भगवान्कै मन्दिरमा बसेर खाएर उठेर हिँडेको पुण्य पाइन्छ नि। तर जजमानले यसो टिका सिका लाउँछन्, दिइहाल्छन् हामीलाई, अनि हामी त्यहाँ बिक्री भइहाल्छौँ। अब हामीले पनि घर चलाउनु पर्यो, दक्षिणाको रूपमा लिइहाल्छौँ। लिएपछि के भयो? त्यही भएर मन्दिरमा झाडु लाउन, पूजा गर्न, फुलफल टिप्न, फलपत्ता टिप्न, पुष्पहरू टिप्नका लागि अल्छी नगर्नुहोस्। पानी भर्नु, कसैले कसैले झाडु लाउनु, कसैले पोचा लाउनु, कसैले के गर्नु, कसैले घन्टी सफा गर्नु, कहिले घन्टी चुडेको छ भने घन्टी ल्याइदिनु, कसैले आरती गर्नु, कसैले आरती तयारी पार्नु, एक दुईजना एक दुईजना घरको परिवार आएर। जसले घरमा मन्दिर यसरी निर्माण गर्छ भने हजार पिँढीसम्म पितृलोकहरू बस्न पाउँछन्। जसका घरमा जसले जमिन दान दियो, जसले मन्दिर निर्माण गर्यो, तिनीहरूका पितृहरू हजार वर्षसम्म मणिद्वीप नाममा गएर तारा जस्तो भएर तेजिलो भएर बस्न पाउँछन्। पुराणको वचन। अझै अगाडि गएर जानु, एक वर्णवाली गौ दुध दिनेवाला पूजा गर्नु आदि आदि लेखेको छ। गौ पूजा गर्नु आदि इत्यादि पनि लेखेको छ। आरती गर्नु, शिव भगवान्लाई के गर्नु? गौ दान गरिदिनु, दुधले अभिषेक गर्नु, चन्दन चढाइदिनु, अनि त्यहाँबाट अगर कपुर जटामसीले पूजा गर्नु, मोथे यसरी यसरी स्नान गराउनु, सुगन्धी द्रव्य, धूप उत्तम, घिउको बातीको बाती चाहिँ घिउकै बाल्नु भनेको छ आरतीमा। बुझ्नुहोस्, गच्छे पुग्छ, पैसा पुग्छ भने घिउको बाती बाल्नु, तर त्यो त पुग्दैन, किनभने घिउै खानलाई मुस्किल छ। अहिले राम्रो घिउ पाउँदा कसले गाई पाल्छ र घिउ पाउनु होइन, यसो धुपद्वार गर्न। तर त्यो धुपम दिपम गर्नुपर्छ प्रसाद भोग लाउनुभन्दा अगाडि, त्यो चाहिँ घिउकै बाल्नु। अनि आरती हुन्छ नि, जुन आरती गर्छौँ नि, त्यो आरती पनि हामीले घिउकै गर्नु। यहाँ कुनै शास्त्रमा पनि घिउकै बातीको मात्रै महिमा आउँछ, तर घिउ चाहिँ कस्तो ल्याउने त ठ्वास्स गनाउने ल्याउने होइन, बजारबाट 6 वर्षदेखि कुहिएको त्यो ढुँडी पलाएको होइन, मग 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 राम्रो ल्याउनुपर्छ घिउ, किन भगवान्लाई खुवाउने हो नि त। हामीलाई अलिकति गनायो भने हुत्ता पारिदिन्छौँ, अनि भगवान्लाई ठुस्स परेको चाहिँ हाल्ने हो। त्यसैले राम्रो घिउको व्यवस्था गर्नु, यदि पाइएन भने पतञ्जलि व्यवस्था गर्नु, पाइएन भने त्यो पनि ठिकै छ है, त्यसो गर्नु। र भक्तिले भएर नैवेद्य चढाउनु, झुकेर चढाउनुपर्छ भगवान्लाई नैवेद्य चढाउँदा झुकेर चढाउनुपर्छ, अनि अर्पण गर्नु, निर्मल हुनु। यसो गरेर जसले मन्दिरको प्राण प्रतिष्ठा गरेर मन्दिर बनाएर मन्दिरलाई दान दिनुहुन्छ, पुराणलाई दान दिनुहुन्छ भने त्यस्ता व्यक्तिलाई रोग पनि लाग्दैन, कहिले दुःख पनि आउँदैन, दरिद्र पनि आउँदैन भन्ने कुरो बताइएको छ। कोटि जन्मकृतं पापं मनुवाक्ययसम्भवं निर्धुयं चतुर्वर्गा नक्षत्रयानिह सोष्णुते। करोडौँ जन्मको, एक जन्म होइन भक्तजन, करोडौँ जन्मको, करोडौँ जन्म भने कति भयो? लाख भन्दा पनि 84 लाख भन्दा पनि माथिको जन्म, लाखबाट त करोड, करोडबाट करोड आउँछ होइन हौ। करोडौँ जन्ममा गरेका कायिक, वाचिक, मानसिक, सांसार्गिक अनेक पापहरू पनि एउटा मन्दिर बनाउँदा पुण्य मिल्छ भन्ने कुरो पुराणको वचन छ। हजुरले स्पष्ट हेर्न सक्नुहुन्छ भने त्यस्ता महान महान हस्तीलाई यस व्यासपीठको तर्फबाट।
हे कृष्ण शिरमा मुकुट टालाला सामसिंह झलाला। हे कृष्ण शिरमा मुकुट टालाला सामसिंह झलाला। झलल छलल झलला टलल टलल टलला झलल छलल झलला टलल टलल टलला। आमारो नचौइ नचौ सामसिङ गाउँको डिलैमा बच्चा दिलैमा राधे। जन्म लियो देवकी काखमा शिरमा मुकुट टालाला सामसिंह झालाला। शिरमा मुकुट टालाला सामसिंह झालाला। छलल छलल छलला टलल टलल टलला छलल छलल छलला टलल टलल टलला।